शरदका दशैं दुत्या मंसिरकी जाँत, कैसित बेदुना पोखौं को सुणन्छ बात। मौका पिला घरै छुट्या म एकोलोइ न्यात, बान्नी बेल उदाउन्या बेला मुखी पड्डी रात। बिरानी भई खाइखेल्याकी मेरी जर्मथात, के गर्या है भाबिनीले मुइखी लेख्या घात। हेमन्तका ठण्ड हावा यो मन बुझाइ झात, देउ पितर भाग्य भगवान तुये सम्झाइदे त। मन दौडेर काँ ब झान्छ अखरन्छे आँत, बस्स पड्यो जिन्दगीभर बालुवाका खात। ऐलसम्म जति गर्या शून्य लाग्यो हात, यै हात उइ हात सबै भयो मालुपात। 70 बसन्त बाइग्या मै खाडीको खाडी, कैल दिन फर्कन्ना मेरा आब कठै लाडी। हुनिहार बलवान हो कि भाग्यै खोटो हो कि, जाँ गयो वैं पैरा पड्या कर्मै टोटो हो कि। घरै बसी नखान दिन्या दैव दशा हो कि, सोच्या जसो केइ नहुन्या कोइ म जसा छौ कि। दुःख काट्या सुख पाइन्छ सुण्ना भौती भया, मेरा दिन जसाका तसा इसै झान्या भया। रातका टिन्चे सरकका तारा गण्ना गण्ना, आश राईमा दिन बाइ गया भोल भन्ना भन्ना। केइ नगरी कस्याँ खानु गरौँ खल्ती रीति, घर फर्कन्छ बालो उमर परदेशैमा खेती। कसैले नबस्स रैछ पराई देश इति, माया मोह धन पैसाले बिगडी गई मति। केइ हुन्थ्यो कि आफ्नै ठौर यति दुःख गर्या, उमेरमा रहड गरी सात समुद्र तर्या। हेद्दा हेद्दाइ दिनका दिन जोबन ढल्लोइ गयो, हातपा खोडी कमजोर भया यो मन गल्लोइ गयो। भविष्यकी चिन्ता पडी कस्याँ दिन काटौँला, जिउ जोबन धन पैसासित कसेरी साटौँला। कोकी नलो धन पैसामा बुढियाको हड्डी, ओराला लागेकी गाडी उकाला काँ चड्डी। रिताइ हात घर बस्या को निको माणन्ना, वृद्धाश्रम खुल्याका छन् झा बुढा भणन्ना। नै पेन्सन नै नौकरी खर्च को दिन्या हो, बेसहारा जिन्दगी यो तडपेर झान्या हो। जिउन मद्द को जाणन्छ कैको लेखी कति, नरोकिन्छ यो दुनियाँ न समय गति, नरोकिन्छ यो दुनियाँ न समय गति। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। भविष्यकी चिन्ता पडी कस्याँ दिन काटौँला शीर्षकको देउडा साहित्य रतन केशव मडैजीको रचना पढिबर आजको कार्यक्रमको दार उगाड्या। ऐठपुर कञ्चनपुर मालमौजौ बसान सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो। अच्याल सात समुद्र पारी युएई अजमान सहरमी छन् रे वैं बठे हुक्का चिलिमलाई सम्झिराख्दान। बहुत बहुत धन्यवाद खुबै रुबस रचना कोसेलीकीलाई देउडा साहित्य रतन केशव मडैजीलाई। 8 बजबर 40 मिनटसम्म आज लगै देउडा साहित्यकार मित्रका रचना कोसेली सुणाउला, सँगै बस्दिया। रमेश बोहरा राजनजीको एक रचना छ, पुर्चुणी तल्लादेही सिलङा बैतडीका मित्र। इजुको अमूल्य माया झिसमिस्या साँझ है, ढोग गर्या ए मेरी इजु हुक्काका माझ है। सँगै बस्न्या सँगै खान्या नाइ भ्यो इजु साथ, परानीमा सन्चो छ कि कुशल छ कि गात। घाँस दरुवा बनबेत इजु तपन झान्छे कि, पेटभरि भोजन इजु खानाकी पाउँछे कि। इजुको साथ पाउनु कठै यै मेरा मनकी नाइ, लागिग्या जाडीका दिन कपडा छन् कि नाइ। एकली बसेकी छै कि कसैका साथ छेइ, पन्यौकी जुनमा छै कि औँसीकी रात छेइ। तेरो आत्मा काँ छ इजु मुलाई धेकुन्छे कि, तेरा खुट्टा उसाइ छन् कि हिट्टु सकुन्छे कि। सुख छ कि तैलोक इजु कष्ट भोगुन्छे कि, बिर्स्या है कि माया जाल हमकी सोचन्छे कि। जिउज्यान निकोइ थ्यो इजु खुट्टा तेरा किला, काम गद्दु नसक्या इजु खाना कैले देला। तैलोक एकली इजु गद्दा छन् कि हेला, तुइ मात्र क्याइ गई इजु यमराजका फेला। याँ मैले लायाको डाको तैले सुणन्छे कि, मेरो मुटु धरती छुट्यो तैलाई भुणन्छे कि। कसैले केही भण्या इजु चेला छन् भणन्थी, चेला इति चेली इति भनेर गणन्थी। काँ छाडी छोरछोरी तैले काँ पछाडि बुढा, हाम भण्या भइगया इजु मुन्डा काट्या मुन्डा। काँ पर्यो लडेलो नाति काँ परै नातनी, कठै लाडी पापी दैव क्याइ गई इतुनी। बाबा मेरा कठै लाडी धुरु धुरु रुना, रातदिन रोएर इजु तेरै फोटो छुना। बाबा त एकलाई रैग्या के गरौँ एकलोइ, यी मेरा आउँसका दिन ती दैव धेकलै। आउँसले सिरानी इजु कति दिन भिजाउँ, बाबालाई जन रो भणी कसेरी म बुझाउँ। बाबा मेरा रुना धेकी बैनी मेरी रुन्छे, यै बेला ए मेरी इजु दिनै रात हुन्छे। मायाजाल मुटुमा इजु कैकी न्युति साँचु, इसरी झुरेर इजु कति दिन बाँचु। सबैकी रुनुइ छ इजु तै तेरा शोक है, यो कुरा लेखेको इजु धरती लोक है, यो कुरा लेखेको इजु धरती लोक है। रमेश बोहरा राजनजीको रचना थ्यो, तल्लादेही सिलिङापुर चुणी बैतडीका मित्र। बहुत बहुत धन्यवाद रमेश बोहरा राजनजीलाई यो रचना कोसेलीकीलाई।
लगनका कपडा किन्नाइ सबै जनता जानी, सोच्या जसो खोज्या जसो पाइना छानी छानी। पसल निको भुवनेश्वरी उचित मोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, ता हुन्छ सोलको, ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। देउडा साहित्य रतन गोपाल जोशीजीले साँच्चीकी कहानी शीर्षक राखबर एक रचना पठाइरहेछ। दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचौरा बैतडीको जरमथलो, अच्याल भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर बसान माल। सन् 3945 मा विश्वयुद्ध भयो, बमबारी चाँदमारी खोपै आधा विश्व जल्यो। स्टुअर्ट मैकडोनल्ड भणी अंग्रेज पाइलट थियो, जर्मनी झाई बम हान्नाकी तैलाई हुकुम दियो। धरती छाडी अगास उड्यो बम खसाउलो भणी, तलका नजारा धेकी नसकिन्या गण्नी। बमगोलाकी चम्चमाट जसी त दिवाली, असंख्य मनुष्य मारी रगतकी होली। काइँ बम गोला पड्कायाका काइँ गोली चल्याकी, कलकारखाना सहर बजार गाउँ बस्ती जल्याकी। जब मान्स हैवान हन्छ इसाइ काम गरन्छ, कुशासकका चपेट पडी यो दुनियाँ मरन्छ। लङ्कास्टर फाइटर उडाई जर्मनीमा गयो, निशानालाई साधिबर बम त गिराइदियो। बम हाणी विध्वंस पाडी घर फर्कन्या बेला, विमान भेदी तोप चल्यो पड्यो तैका फेला। गोला लाग्यो फाइटरलाई सँग तोइ हल्लियो, आगो लाग्यो तसोइ पन फर्कन चल्लियो। काकपिटसम्म आगो पुग्यो बम बर साथी तैको, सार्जेन्ट हामफाली झड्यो पैरासुट थ्यो जैको। पाइलटका पैरासुटसम्म आगो पुजी गयो, आब के अद्दो हो भन्या पाइलट के मन भ्यो। भाइर हेर्यो स्वच्छ आकाश ठण्ड हावा चली, ठिकानामा पुज्ज नपाई फाइटर झन्छ जली। एक सेकेन्डको फैसला गर्यो तैका दिमागले, कि त मद्द फट्टक हाली कि मद्द आगले। जलिबर मद्द है त ठण्ड हावा झुमी, फट्टक हाली मद्द निको तैका ललाई चुमी। अज्जल्यो पैरासुट थामी फाइटर छाडी झड्यो, कै कुनाब फाइटर खस्यो काँब आफू पड्यो। 5000 फिट उच्चा बठे तो झड्यो धरतीमा, बिन पैरासुट कोइ बच्याइन मानवकी अर्तीमा। हनी हार इसी भैछ सार्जेन्ट बम्बर साथी, पैरासुटले तैरिरैथ्यो दुश्मन आकाशमाथि। पैल्ली त सार्जेन्ट आइथ्यो फाइटर है भाइर, पछा छाड्यो पाइलटले आगासमा तैर। टक्रायो सार्जेन्टसित भुइँमा झड्ड्या बेला, हिउँ पड्याका घाँसमा पड्यो कठै भाग्य चेला। उइ त थी अन्हारी रात दुश्मनका देश, एकलो परानी रह्यो एक कैदीका भेष। फाइटर झड्यो पाइलट काँ छ भन्ना भन्ना खोजी, हात राइफल समाई पुज्या जर्मनीका फौजी। झड्योको पाइलट पायो अवस्था अचेत, हात थामी तानिबर लैग्या अद्दाकी सचेत। फौजी गाडीभित्र खित्यो बोरी बाद्या जसो, होसफाम केइ पन आथी अनकसो अनकसो। अस्पतालमा दाखिल गर्यो सँग फौजी गार्ड, केही पछा होसमा ल्याया अस्पतालका वार्ड। एक कप तातो कफी दियो ले बैरी खा भणी, अंग्रेजकी नजर घुमी एक एक शत्रु गणी। तैपछा सोधनी गर्यो तै क्याखी आया है, कति छन् स्क्वाडन तेरा कति ज्यान खाया है। अंग्रेज फाइटर निडर बनी उत्तर दिन पस्यो, तैका ती उत्तर सुणी जर्मनको दिल बस्यो। कति जर्मन इङ्ल्यान्ड झाई विध्वंस मचाया, बालक किसान शिक्षक स्त्री कसै नबचाया। मै पन बम हाण्न आइथ्यौं पड्यो तम्रा फेला, जे अद्द छ अरिहाल ऐल इसै बेला। जर्मनीलाई शङ्का उठ्यो तै बाँचे कसेरी, नै त तोथाइ पैरासुट छ कुद्यो है जसेरी। तब तैले कहानी बताई आफसित भयाकी, अज्जल्यो पैरासुट हेद्द तम कभै गया कि। वास्तविक पाइलटै हो कि कोइ जासुस हो कि, भणिबर खानतलास पस्या तैका देह तकी। तै झड्याकी ठौर गया पैरासुट पाइहाल्यो, यैको भणी ठिकै होला अनुमान लाइहाल्यो। कठोर हन् जर्मन जाति केइ न अद्या दया, तैमथि त दया अरी इसो भन्ना भया। परमात्मा शक्तिमान रैछ नबच्या बचायो, जर्मनीले तितो जहर इसरी पचायो। बिन पैरासुट विधाताले यो कृति रच्याइन, 5000 फिट है कुदी और कोइ बच्याइन। युद्धबन्दी छाडिदियो यो कहानी लेखी, संसारमा सुणाइहाले तेरा कलम धेकी। पाइलट छुटी इङ्ल्यान्ड झाई कहानी बनायो, अखबारी जगतमा हाली सबैलाई सुणायो। भौतै पछा यो कहानी हिन्दी अखबारमा कसैले प्रकाशित अर्यो नौला संसारमा। तैबेला नौकरी मेरी गढवाल गौचर, रुद्रप्रयाग ढाबामा पाया पड्डाको अवसर। मानस पटल बसिरैथी 35 वर्षसम्म, हुक्का चिलिममा हाल्या याद रयाको टम्म। इसा कति युद्ध झेल्या यै मानव जातिले, निको फल पायै नपायो कसै उत्पातीले। मान्स छ किर्मुला जसो दैवकी सानामा, अनहोनी घटना लै हन्छे युद्ध मैदानमा। दोस्रो विश्वयुद्ध पछा जर्मनीकी हार, हिटलर मर्यो आत्महत्या प्रकृतिकी मार। युद्धको फल निको नाइ हो सबैले जान्न छ, अहिंसा परमो धर्म यो नीति मान्न छ। भाइचारा अहिंसावादी विकासकी आशामा, यो संसार बोल्ल सिकौ शान्तिकी भाषामा। जर्मन अंग्रेजकी कथा डोट्यालीमा ढाली, श्रोतालाई सुण्नाकी सजी हुक्का चिलिम हाली। निको गट्टो जसो भयो न्याय तम्रा बसमा, डोटेली साहित्य भिजाउ खट्टा मिठा रसमा, डोटेली साहित्य भिजाउ खट्टा मिठा रसमा। देउडा साहित्य रतन गोपाल जोशीजीले साँच्चीकी कहानी शीर्षकमी भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर बठे लेखिराइथ्यो। दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन गोपाल जोशीजीलाई खुबै रुबस रचना कोसेलीकीलाई।
नजाण्या सजी हुनो वन पाखा न्याउले बासली। हैरान खोजा खोजा ए मेरे प्यारी सम्राई लागली। लगनका कपडा किन्नाइ वन पाखा न्याउले बासली। भुवनेश्वरी रोजा ए मेरे प्यारी सम्राई लागली। भुवनेश्वरी रोजा ए मेरे प्यारी सम्राई लागली।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। हत्या हिंसा बढ्यो सरकार शीर्षक राखबर कृष्णा दयालजीको रचना छ। दिल्ली गुडगाउँ भारतबठे लेखिराइछ। परशुराम नगरपालिका 4 रजेउडा कटाल डडेलधुराका मित्र के लेख्या रहेछ, एक बिन्ती बिसाउनौ सरकार सुणिदिन्या हौ कि, काँ गया निसाफका पाना बन्द गर्या छौ कि? न्याय निसाब हराया हो कि, क्याइ हौ तम लुकाउन्या, क्याइ हौ तम राजनीति खेली जनता मन दुखाउन्या। काँ गयो कानुन तम्रो सजाय दिन्या बालो, पीडितले निसाब पाउन्या कब आलो पालो। काँ छै ब नेपालका कानुन गुण्डागर्दी भया, गाउँघर सहर मणि झिक्कै झिक्क छाया। अपराधीलाई सजाय अद्दु निर्दोषलाई छाड, गुण्डा गद्या ट्याप्यानलाई नेपाल है ताड। दिनादिन हत्या हिंसा बढ्यो देशैभरि, न्याय निसाफ बद्या कानुन खोज तलास गरी। चेलीको बलात्कार हुनो पोइ हुन लाग्यो हत्या, खोजेर सजाय दिहाल तीन दोषीलाई सत्या। केहीजना गाडीले मर्या कोही पासो लगाउना, नेपालका सोझा जनता मुस्किल छ जगाउना। निर्मलालाई माद्या दोषी भण कहाँ गएथ्यो, 3 करोड जनताको उइल सम्झी मन रोएथ्यो। विकृति फैलाउन लाग्या आजभोलिका भुरा, न्यायका घर नाइ पुग्ना कि हत्या भया कुरा। कान मणि तेल हाली जन बसै सरकार, हत्या हिंसा बड्ड लाग्यो अनेकौं प्रकार। कानुनका कठघरामाइ पुगाइदे सरकार, बलात्कार गद्या दोषी फाँसीला लटकार। जमाना खराब आया ज्यान गुमाउन पड्या, तीन दोषीलाई जब था होलो झेल मणि सड्या। कानुनको किताब काँ छ गर छिट्टै छिनमिना, बचाउ बचाउ भुण्या लगै सिधाइ मारिदिना। टीकाराम गणेश बुढा सन्जु विक तै छन्, गोविन्द लोकेन्द्र सुनार नमराज विक लै छन्। निर्मला रे भागरथीको हत्या भयो लाडी, भूपेन्द्र बडवालको ऐल हत्या गर्यो ताडी। नौजनाले ज्यान गुमायो हत्या हिंसा पडी, निसाब मिल्याको भया क्याइ हो नहो बढी। भोट मातरै जन मागौ निसाफलै गर्दिय, अति भयो सरकार आब कदम सार्दिय। राजनीतिमा जन सरौ अदालतभित्र, दिनादिन हत्या गद्दा आफ्नाइ पनि मित्र। पैल्लीको निसाफको पान्नो चिर्या हौ कि तमले, हत्यारा फरार हुना फस्सु तमले हमले। जो नेता निसाफ गर्छ उसै भोट दिया, जो नेता धोकेबाज हुना उनलाई ताडिदिया। हत्या हिंसा अन्त्य गर हमरा यै ठाउँमा, दिनदिनै घटना घट्या सहर बठे गाउँमा, दिनदिनै घटना घट्या सहर बठे गाउँमा। कृष्णा दयालजीको रचना दिल्ली गुडगाउँ भारत बठे लेखिरहेथ्यो। परशुराम नगरपालिका 4 रजेउडा कटाल डडेलधुराका मित्र, बहुत बहुत धन्यवाद कृष्णा दयालजीलाई यो रचना कोसेलीकीलाई। देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीले बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुर बठे एक रचना लेखिरहेछ। भागेश्वर गाउँपालिका 4 दिव्यावती डुंगरी डडेलधुराको जरमथलो। पुरु वंशको राजा भरत शीर्षकमी लेखिरहेछ। पुरुवंशी राजा थिया दुष्यन्त नाउँका, सुख दुःख सब हेरन्थ्या रैतीका ठाउँका। पापको नाउँ न थियो तनरा राज्यमै, सबै धर्मप्रेमी थिया शासन कालमै। एक दिन दुष्यन्त राजा शिकार खेल्ल भणी, राजाका सँगमै थिया सेना चतुरङ्गिणी। घनघोर जंगलमै ऋषि आश्रम थियो, सेनालाई बाहिरै राखी भितर पत्ता लियो। कोइ धेक्यैन आश्रममै चारैतिर तकी, दुष्यन्त जोरले बोल्या भितर कोइ छ कि? डाको सुणी मानिसैको ऋषि कन्या आइन, कण्व ऋषि आँगनीमै पुगी ठाडी भइन। लक्ष्मी समान सुन्दर कन्या तरुणी बेसकी, राजा दुष्यन्तले धेक्यो ऋषिका भेषकी। शकुन्तला नाउँ भएकी राजकन्या जाणिबर, मोहित होई परिचय दियो राजा हुँ भणिबर। कुरडी भई आपसमै भयो मिली मतो, गन्धर्व विवाह अर्‍यो शकुन्तलासित। शकुन्तलासँग बसी कुरडी मिलायो, राजकन्यालाई दुष्यन्तले विश्वास दिलायो। झट्टै आई लैजाउँलो तमलाई आफ्ना राजधानीमै, तम रानी भय मेरी झुट बोल्या बानी नै। इति भणी दुष्यन्तले राजधानी गइगया, 10 महिनामै शकुन्तला बालक पैदा भया। अगास फूलवर्षा भयो, दुन्दुबी बजायो, अप्सराले नाच अरी बालकलाई सजायो। कण्वजीले विधिपूर्वक जातकर्म अरायो, बाघ समान बालक धेकी संसारै डरायो। बालक बलशाली थियो, बाघ बादी ल्याउँथ्यो, बाघनीका पिठी चढी छाउनालाई खेलाउँथ्यो। बालकको बल धेकी राक्षस भूत पिशाच, डर माणी दुज भाजन्थ्या होइबर निराश। एक दिन महाबली दैत्य राजा आयो, मारिदिनौ भणिबर बालकलाई समायो। थाहा पायो बालकले छाती अँगाल हाल्यो, दुई हातले कर्ण समाई चेप्या चेपे राख्यो। सक्यैन बालक छुटाई दानव रुन लाग्यो, सै नसक्नु शरीर पीडा दैत्यलाई हुन लाग्यो। चेपी चेपी बालकले दैत्य मारिदियो, जनमानवले सर्वदन तैको नाउँ राखिदियो। सर्वदमन बैठे पछा भरत नाउँ रह्यो, भूमण्डलका नाउँ बठै भारतवर्ष भयो। भारतैका सिमानामै नेपाल देश पड्यो, हिमाल चुली उत्तरतिर चीन अगाडि बढ्यो, हिमाल चुली उत्तरतिर चीन अगाडि बढ्यो। देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीको रचना सिसैया कञ्चनपुर बठे लेखिराइथ्यो। बागेश्वर गाउँपालिका 4, दिव्यावती डुंगरी डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीलाई। प्रकाश साउदजीको एक रचना लगै इसै तारा तारा सुणाइहालौँ। बैतडी जिल्ला दोगडा केदार गाउँपालिका रिमका मित्र बेङ्गलोर भारतमै छु भणिबर एक रचना लेखिराइछ। मुइले लै कदममा राख्या हुक्का कियै थली, ओम दादालाई दर्शन गर्या समय चिलिम नली। ए हुक्का पुर्याइदे मेरलै गाउँघर रैबार, घर मेरो बैतडी रिम हाल छु बेङ्गलोर। काज बार गाउँघरतिर परदेश मन खल्लो, एक ढस्या परानी कठै धोकधोक्या सास चल्लो। परदेशीकी उपहार आँसुको चिनारो, आफ्नी ठौर जन्मभूमि आफुइकी बिरानो। यै परदेश आग लागिझाउ, परदेशी घर निझाउ, दुत्या दशैं काज बार सँगसँगै खान होइजाउ। मनको साइनो हुक्कासित पिरती लाइहाल्या, ओम दादा भुण्दिन्न भणी मुइले गीत गाइहाल्या। नै मेरा परेली सुक्दा नै आँसु रितिना, कबसम्म हुन् भावनीले इसा दिन बिताउना। इसी छ हालत हजुर परदेशी वेदना, काज बार गाउँ घर होस न चेतना, काज बार गाउँ घर आया होस न चेतना। प्रकाश साउदजीको रचना थ्यो, बैतडी रिमका मित्र बेङ्गलोर भारतबठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद प्रकाश साउदजीलाई। आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई बहुत बहुत धन्यवाद छ। तम लगै इसरी आफ्ना रचना कोसेली हुक्का चिलिमलाई पठाइसकन्छ। तमले लेखी पठाएको रचनालाई हम सुदूरपश्चिमका लाखौं मित्रसम्म पुर्याउला। आजको बसाइ यत्तिको अद्दाउ, भोल 8:05 मा भेटला रे कुरडी अरला। ऐल छुट्टियौं। नमस्कार।